नमस्कार। आज हामी माइन्डफुलनेस मेडिटेसन प्र्याक्टिस गर्न जाँदैछौँ। यसको लागि तपाईँ उत्तानो पर्न सक्नुहुनेछ अथवा कुनै चेयरमा अथवा सोफामा बस्न सक्नुहुनेछ। आँखा खुला राख्न चाहनुहुन्छ भने खुला राख्नुहोस्, नत्र भए चिम्म गर्नुहोस्, तपाईँको इच्छा हो। सर्वप्रथम तपाईँ आफ्नो ध्यानलाई आफ्नो सासमा केन्द्रित गराउनुहोस्। जब तपाईँ सास भित्र लिनुहुन्छ तब सम्झिनुहोस् कि यो संसारको सबै राम्रो कुराहरू जस्तै खुसी, सुख, दया, माया सबै तपाईँले साससँगै आफ्नो शरीरमा लैजानु भइरहेको छ। अनि जब तपाईँले सास बाहिर फ्याँक्नुहुन्छ तब सम्झिनुहोस् तपाईँको शरीरमा भएको दुःख पीडाहरू सबै बाहिर गइरहेको साससँगै सम्झिनुहोस्। यसै गरी तपाईँ जब सास भित्र लिनुहुन्छ, भित्र लिइसक्नु भएपछि अन्त्यमा एकैछिन रोक्नुहोस् अनि फेरि सास बाहिर फ्याँक्नुहोस्। अब तपाईँ आफ्नो ध्यानलाई बिस्तारै आफ्नो दाहिने खुट्टाको औँलाहरूमा लैजानुहोस्। सास भित्र लिनुहुँदाखेरि राम्रो कुराहरूलाई दाहिने खुट्टाको औँलाहरूमा लानुहोस् अनि सास बाहिर फ्याँक्नुहुँदाखेरि नराम्रो कुराहरूलाई त्यहाँबाट बाहिर लगेर फ्याँक्नुहोस्। जब तपाईँ सास फेर्दै हुनुहुन्छ, आफूलाई सम्झिनुहोस्, एकैछिन तपाईँ तपाईँको दाहिने खुट्टाको औँलाहरूमा बसोबास गर्नुहुन्छ। त्यहाँ वरिपरि के भइरहेको छ, कस्तो सेन्सेसनहरू फिल हुन्छ, त्यसमा एकैछिन ध्यान केन्द्रित गराउनुहोस्। अब तपाईँ आफ्नो ध्यानलाई आफ्नो दाहिने खुट्टामा, कुर्कुच्चामा लैजानुहोस्। तपाईँको दाहिने खुट्टा र कुर्कुच्चामा बसोबास गरेको आफूले आफूलाई महसुस गराउनुहोस्। त्यस पछाडि तपाईँ जब सास फेर्नुहुन्छ, भित्र लिनुहुँदाखेरि राम्रो कुराहरू भित्र लगेको सम्झिनुहोस्, तपाईँको दाहिने खुट्टामा पुगेको सम्झिनुहोस्। अनि जब तपाईँ सास बाहिर फ्याँक्नुहुन्छ, सम्झिनुहोस् सबै तपाईँको दाहिने खुट्टाको दुःख पीडाहरू बाहिर गइरहेको छ। त्यस पछाडि तपाईँ आफ्नो ध्यानलाई बिस्तारै दाहिने घुँडा र फिला हुँदै कम्मरसम्म लैजानुहोस्। त्यहाँ तपाईँ बसोबास गर्नुहोस् एकैछिनको लागि। वरिपरि कस्तो सेन्सेसनहरू फिल भइरहेको छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। जब सास भित्र लिनुहुन्छ राम्रो कुराहरूलाई लैजानुहोस्। जब सास फ्याँक्नुहुन्छ बाहिर, नराम्रो कुरा, पीडा, पेनलाई फ्याँक्नुहोस्। त्यस पछाडि तपाईँ आफ्नो ध्यान देब्रे खुट्टाको औँलाहरूमा लैजानुहोस्। एकछिन त्यहीँ बसोबास गर्नुहोस्। वरिपरिको सेन्सेसनहरूलाई फिल गर्नुहोस्। त्यस पछाडि सास फेर्नुहुँदाखेरि, भित्र जानुहुँदाखेरि राम्रो कुराहरू लगेको सम्झिनुहोस्। सास बाहिर ल्याउनु हुँदाखेरि नराम्रो कुराहरू आएको सम्झिनुहोस्। त्यस पछाडि तपाईँ आफ्नो ध्यानलाई देब्रे खुट्टा र कुर्कुच्चामा लैजानुहोस्। त्यहाँ तपाईँ एकैछिन बसोबास गर्नुहोस्। सम्झिनुहोस् तपाईँको देब्रे खुट्टामा सास भित्र लानुहुँदाखेरि राम्रो कुराहरू गइरहेका छन् अनि सास बाहिर जाँदाखेरि त्यहाँको दुःख पीडाहरू सबै साससँगै बाहिर गइरहेका छन्। एकैछिन ध्यान केन्द्रित गर्नु भइसकेपछि त्यस पछाडि तपाईँ आफ्नो ध्यानलाई देब्रे घुँडा, फिला र कम्मरमा लैजानुहोस्। त्यहीँ बसोबास गर्नुहोस् केही बेरको लागि। वरिपरि के भइरहेको छ सेन्सेसनहरूलाई फिल गर्नुहोस्।
तपाईँ सास भित्र लिनुहोस्, साससँगै राम्रो कुराहरू लानुहोस्। सास बाहिर फेर्नु हुँदाखेरि साससँगै दुःख पीडालाई पनि लानुहोस्। अब तपाईँ आफ्नो ध्यानलाई तपाईँको पेटमा र शरीरको पछिल्लो भागमा लैजानुहोस्। केही बेर त्यहीँ तपाईँ बसोबास गर्नुहोस्। सास भित्र लिनुहुँदाखेरि संसारको सबै राम्रो कुराहरू, कम्प्यासन, स्नेह, माया, दया, खुसी, सुखलाई भित्र लानुहोस्। अनि जब तपाईँ सास बाहिर फ्याँक्नुहुन्छ तब तपाईँको पेटमा र शरीरको पछिल्लो भागमा भएको पीडा, दुःख, नराम्रो विचारहरूलाई सबैलाई निकाल्नुहोस्। त्यस पछाडि तपाईँ बिस्तारै आफ्नो ध्यानलाई तपाईँको छातीमा, तपाईँको ढाडमा, ढाडको माथिल्लो भागमा र कुममा लैजानुहोस्। एकैछिन त्यहीँ बसोबास गर्नुहोस्। जब सास भित्र लिनुहुन्छ तपाईँको ती अङ्गहरूमा बाहिर भएका सबै राम्रो कुराहरूलाई लगेको सम्झिनुहोस्। अनि तपाईँ जब सास बाहिर फ्याँक्नुहुन्छ त्यतिखेर तपाईँको ढाड, कुम, छातीमा भएको दुःखहरू सबै, पेनहरू सबै तपाईँले बाहिर फ्याँकेको सम्झिनुहोस्। एकैछिन त्यहीँ बसोबास गर्नुहोस्। तपाईँ वरिपरि के भइरहेको छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। त्यस पछाडि तपाईँ ध्यानलाई घाँटी हुँदै टाउकोमा लैजानुहोस्। तपाईँको टाउकोमा तपाईँले सास भित्र लिनुहुँदाखेरि राम्रो कुराहरू पसेको सम्झिनुहोस्। अनि जब तपाईँ सास बाहिर फ्याँक्नुहुन्छ तपाईँको टाउकोबाट सबै नराम्रो कुराहरू निस्केर गएको सम्झिनुहोस्। आफूले आफूलाई एकैछिन त्यहीँ बसोबास गराउनुहोस्। त्यस पछाडि तपाईँ आफ्नो ध्यानलाई तपाईँको अनुहारमा लैजानुहोस्। अनुहारमा तपाईँले सास भित्र लिनुहुँदाखेरि सबै राम्रो कुराहरू गएको सम्झिनुहोस्। अनि सास बाहिर फ्याँक्नुहुँदाखेरि सबै नराम्रो कुरा निस्केको सम्झिनुहोस्। एकैछिन तपाईँको अनुहारमा तपाईँ बसोबास गर्नुहोस्। वरिपरि के भइरहेको छ त्यसलाई, सेन्सेसनहरूलाई फिल गर्नुहोस् तपाईँ एकैछिन। अब तपाईँ आफूले आफूलाई तपाईँको पुरै शरीरमा बसोबास गरेको सम्झिनुहोस्। तपाईँ त्यहीँ बसोबास गर्नुहोस् तपाईँको शरीरमा। तपाईँ जब सास भित्र लिनुहुन्छ तपाईँले संसारमा भएको राम्रो कुराहरू तपाईँको पुरै शरीरमा गएको सम्झिनुहोस्। सुख, माया, हिलिङ पावर, रोगसँग लड्ने शक्ति, सबै कुराहरू तपाईँको शरीरमा भित्र पसेको सम्झिनुहोस् साससँगै। अनि जब तपाईँ सास बाहिर फ्याँक्नुहुन्छ सम्झिनुहोस् सबै नराम्रो कुराहरू, तपाईँको मनमा भएको नराम्रो विचारहरू, तपाईँको मस्तिष्कमा भएको नराम्रो सोचाइहरू सबै निस्किन्छ साससँगै। एकैछिन त्यसरी सास फ्याँक्नुहोस्, सास लिनुहोस्, सास फ्याँक्नुहोस्। आफूले आफूलाई आफ्नो शरीरमा बसोबास गराउनुहोस्। शरीरको वरिपरि कस्तो भइरहेको छ, के सेन्सेसनहरू फिल भइरहेको छ, त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। अनि एकछिन तपाईँ त्यहीँ सास फेर्दै बस्नुहोला। जब तपाईँ रेडी हुनुहुन्छ त्यतिखेर तपाईँ आफ्नो आँखा खोल्न सक्नुहुनेछ अनि तपाईँ आफ्नो दिनलाई अगाडि बढाउन सक्नुहुनेछ। धन्यवाद छ तपाईँलाई यो माइन्डफुलनेस मेडिटेसन प्र्याक्टिसमा तपाईँले भाग लिनुभयो। Thank you.